एक देशमा एउटा पोखरी थियो र त्यो पोखरीको छेउमा एउटा जामुना फलको रुख थियो। त्यो रुखमा एउटा बाँदर बस्थ्यो। उसले हरेक दिन मिठो जामुना टिप्दै खान्थ्यो। एकपटक उसले त्यो पोखरीमा एउटा गोहीलाई आराम गरेको देख्यो, जो थकित र भोको देखिन्थ्यो। उनलाई त्यो गोही देखेर माया लाग्यो र केही जामुना टिपेर खान दियो। गोहीले जामुना खायो र उसलाई जामुना निकै स्वादिष्ट लाग्यो र उसले बाँदरलाई धन्यवाद दियो। दिन बित्दै गयो र उनीहरू एकदमै मिल्ने राम्रो साथी बने। गोहीले सधैँ केही जामुना बचाएर आफ्नो श्रीमती गोहीलाई पनि लगिदिन्थ्यो। श्रीमती गोहीलाई पनि त्यो जामुना निकै नै स्वादिष्ट लाग्यो। तर गोहीको श्रीमती दुष्ट गोही थिइन्। उनले आफ्नो श्रीमान गोहीलाई भनिन्, त्यो बाँदरले दिएको जामुना त यस्तो स्वादिष्ट छ, उसको मुटु झन् कति स्वादिष्ट होला। मलाई त्यो बाँदरको मुटु जसरी भए पनि खानु छ। यो कुरा सुनेर गोही सुरुमा रिसाएको थियो, तर आफ्नै श्रीमतीको इच्छालाई नाइ भन्न सकेनन्। भोलिपल्ट गोहीले बाँदरलाई गएर भन्यो, बाँदर साथी, तिमी आज मसँगै घर जाऊँ है। मेरो श्रीमतीले तिम्रो लागि निकै मिठो खाना बनाएर राखेको छ। बाँदरले पनि साथीको घरको निम्तो पाउँदा खुसी भयो र जान तयार भयो। उनीहरू आधा बाटो पुगेका थिए र गफै गफको तालमा गोहीले आफ्नो श्रीमतीको सबै योजना बताइदियो। यो कुरा सुनेर बाँदर झसङ्ग भयो र अब कसरी यो गोहीबाट बच्ने होला भनेर सोच्न थाले। बाँदर चतुर भएकाले उसले गोहीलाई भन्यो, लौ जा, तपाईँको श्रीमतीलाई मेरो मुटु चाहिएको रहेछ, तर मैले त मुटु बिर्सेर जामुनाको बोटमै पो छोडेर आएँ। मूर्ख गोहीले बाँदरको कुरा पत्याएर बाँदरलाई त्यही जामुनाको बोट भएको ठाउँमा फिर्ता लगे। जामुनाको बोट देख्ने बित्तिकै बाँदर फुत्त उठेर रुखमा चढिहाले। रुखमा पुगेपछि बाँदरले गोहीलाई भन्यो, कसले आफ्नो मुटु झिकेर उतै राख्न सक्छ र तिमीले मेरो विश्वासलाई धोका दियौ। हामी फेरि कहिल्यै साथी बन्न सक्दैनौँ। त्यसपछि गोही सधैँ एक्लो र भोको भयो। आफ्नो साथीलाई कहिले पनि धोका नदिनु। बाँदर र गोहीको कथा हजुरहरूलाई कस्तो लाग्यो? प्लिज प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नलाई, कथाहरू सुन्नलाई यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट पनि गरिदिनु होला। धन्यवाद साथीहरू, धन्यवाद, thank you.